र मैले औलो ठडाएर भनेको छु, हेर है प्रचण्ड यस्तो बोल्दैछन् तर यो पूर्णत झुट हो, यो ढाई ढाई वर्षको भनेर औँला टढाएर टेलिभिजनका पर्दाहरूमा म बोल्थेँ। मान्छे हाँस्छन् नि त, अब कति हाँस्दा रहेछन्, यिनको मुख कति च्यातिँदो रहेछ त्यो हामी हेर्दै जाउँ न। खुल्लम खुल्ला के भने ढाई ढाई वर्षको समझदारी भएको छैन, ढाई ढाई वर्षकै हो, तर सुरुदेखि यो ढाई ढाई वर्षको होइन 5 वर्षको हो भनेर अग्र बोलीमा बोल्ने मध्येमा प्रचण्ड एक छन्। महरा एक्लैले मात्रै यो गरेको भन्नेमा म छैन। जो केटी साथीसँग महराको इन्भल्भमेन्ट छ, मलाई 1500 चोटि रेप भयो भनेको छ, 1500 चोटिसम्म रेप हुँदा ती महिला के हेरेर बसेकी थिइन् त? फेरि कसरी रेप गरे त 1500 चोटिसम्म? त्यो 4-5 चोटि चाहिँ आफ्नो बयान फेरेकी छिन्। एउटा आह्वान के गर्न चाहन्छु भने हामीमा अलिकति जागरुकता चाहियो। प्रचण्डको पछाडि 70 जना प्रहरीहरू लागिराखेका हुन्छन्। नराम्रो गरेको भए पो मिठो खाउँथिस् मिठो लाउँथिस् भन्ने चाहिँ म यत्रो युनिभर्सिटीमा छु होइन, यत्रो स्ट्याटसमा छु, त्यो अनुसारको मैले के पाएको छु र? 2057 सालदेखि मेरो घरमा धारोमा पानी आउँदैन। कुलमान नआएको भएदेखि 17 घन्टाको लोड सेडिङ हुन्थ्यो। 17 घन्टा लोड सेडिङ हुँदा एक शब्द नबोल्ने पनि नागरिक हुन्छ। जहाँ मान्छे नै बस्दैनन् त्यहाँ शासन गर्न के गाह्रो छ बाबु, सजिलो छ। अझ हामी कम्युनिस्ट ट्र्याकमा छैनौँ। अब पछिल्लोचोटि मन्त्री भएका योगेश भट्टराईको पारिवारिक नियुक्तिका सूचीहरू पनि सोसियल मिडियामा छ।
सार्वजनिक भइसक्यो।
किन कल कारखाना खुल्दैनन्, किन मुलुक औद्योगिकरणको बाटोमा जाँदैन? कुमार घैटी कि के यस्तो नाम गरेकोलाई यिनीहरूले इन्काउन्टर गरे नि त। पवन थापाहरूबाट नै हामी अफ्ताब आलम चाहिँ दोषी हो भनियोस् भनेर चाहिरहेका छौँ। त्यस कारणले यो देश चलेको छ। जो खाते पिते छन्, जो सम्पन्न छन्, उनीहरूका लागि उच्च स्तरका अस्पतालहरू छन्, उच्च स्तरका निजी विद्यालयहरू छन्। अनि विदेशमा गएर उनीहरू 12 वर्षसम्म नेपालको प्रशासनलाई आलमले कसरी आफ्नो हातमा लिन सक्यो? यो जघन्य अपराध हो नि। गम्भीर त हो, तर मदन भण्डारी प्रकरणमै के भयो त? तर अब अहिले पनि मदन भण्डारीको हत्या हो, राष्ट्रपति उनकी श्रीमती राष्ट्रपति भइसकेर आफ्नै लोग्नेको हत्यारा पनि पत्ता नलगाउने के हेरेर बसिराखेकी छिन् भन्ने उत्पात त हामी सुनिरहेछौँ त। अपराधलाई राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने। अब मैले भन्दा डरमर्दो हुन्छ, डन प्रवृत्तिका मानिसहरू कति छन् औँला भाँच्नु त। सी जिनपिङलाई औँला देखाउने स्थितिमा त छैनन्। बिना सी जिनपिङ त यहाँ केही गर्न सकिँदैन। नेपाली जनता पनि पार्टिसनमा छ, पार्टी फुटाउँछन्। चाहिँ खालि पदको लागि एउटा चाहिँ क्रन्दन मात्रै हो। प्रचण्डले भनेको चाहिँ के रहेछ भने ओरिजिनली चाहिँ म गद्दार हुँ, त्यसपछि म चौमा भएँ, त्यसपछि म मसाल भएँ, जिल्ला गाडीमा चढ्यो, क्रान्तिका कुरा गर्यो, मन्त्री प्रधानमन्त्री भइरह्यो, स्वास्नी छोराछोरीलाई मालामाल गराइरह्यो। अनि योभन्दा चाहिँ सी जिनपिङले राजाको बारेमै गरेको हुनुपर्छ। क्रक्स कुरा एक।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब, स्वागत छ।
हवस्, धन्यवाद।
तिहार, झिलिमिली पर्व, लक्ष्मी पूजा बडा विशेष खालको पर्व छ, संस्कार संस्कृति छ नेपालीहरूको। तिहारलाई कसरी बुझ्नुपर्छ, तिहारको के तयारी गर्दै हुनुहुन्छ र यो तिहारको नेपाली समाजमा खास महत्त्व के हो, अलिकति यो कसरी चलिआएको छ, थोरै तिहारको कुरा गरौँ न डाक्टर साहब।
यो चाहिँ झिलिमिली सरसफाइ, अब दिदीभाइ बिचको सुसम्बन्ध का सन्दर्भमा अभ्यासमा आएको पर्व हो। सरसफाइ अनि सम्पत्तिको जो हो त्यसको धोइ पखालीबाट चाहिँ एउटा शुद्धता गरी लक्ष्मीलाई प्रसन्न पारेर आय आर्जनको बाटो फराकिलो बनाउने, किनभने यो अब उघारो महिना लागेको, धान बाली भित्र्याउन थालेको मौसमको रूपमा पनि दसैँको लगत्तै तिहार आउने गर्छ नेपालीहरूको घर आँगनमा। खास गरी दिदीले बहिनीले दाजुलाई भाइलाई विश्वासको आयुको कामना गरेर दीर्घायुका लागि प्रण गर्ने पर्वको रूपमा यो मानिआएको विगत छ। जहाँसम्म मेरो कुरा छ, म चाहिँ अब चाडपर्वको कुरामा प्राय चाडपर्वको रूपमा भन्दा पनि बाँकी थाँती रहेका बौद्धिक कामहरू, पढ्न बाँकी रहेका किताबहरू, पूर्णता दिन बाँकी रहेका लेखहरू, प्रोजेक्टहरू, योमा मैले चाडपर्वलाई खर्च गर्ने मेरो लामो समयदेखिको अभ्यास छ र अहिले पनि म त्यही ठाउँमा छु।
जस्तो सबैतिर अब झिलिमिली, रमाइलो, नाचगान, आत्मीयता, साटासाट गर्ने यो समयमा राजनीति पनि बडा रङ्गी बिरङ्गी जस्तो जसरी तिहारको एउटा उत्सव छ, राजनीति घटनाक्रमले चाहिँ ती उत्सवहरूलाई नै ओझेल पारिदिने, निराशा बनाइदिने, त्यो उत्साहलाई नै एक खालको ढङ्गले निराशामा बदलिदिने यस्ता किसिमका घटनाहरू नेपाली समाजले बेहोरो। दसैँमा महाराजीको केसले त्यस्तै भयो। अहिले तिहारको यो बिचमा चर्चा चलिरहँदा अफ्ताब आलमले फेरि बजारलाई चाहिँ एउटा राजनीतिक बजारलाई तरङ्गित गरेका छन्। दोषीलाई कारवाही हुनुपर्छ भन्ने भन्दा पनि ऊ निर्दोष हो र उसले छुट्न पाउनुपर्छ भन्ने खालको नेपाली काङ्ग्रेसको जुलुस सडकमा निस्कियो भन्ने समाचारहरू आउँछ। यो विषयले अलिकति मानिसहरूलाई कता कति हाम्रो समाज चाहिँ, हाम्रो राजनीति चाहिँ अमानवीय बन्दै गएको हो कि भन्नेतर्फ पनि मानिसहरूले चिन्ता व्यक्त गरेका छन्। तपाईँले कसरी हेरिराख्नु भएको छ
अब यो चाहिँ पहिलेदेखि जस्तो राणाकालमा पजनी भन्थे, दसैँको मुखमा चाहिँ वर्ष वर्ष दिनको पजनीको क्षण आइपुग्थ्यो र एक थरी मान्छेले रुँदै रुँदै ढाक्रे हुनुपर्ने, अर्का थरी मान्छे हौसेर दरबार पसेर आफ्नो भविष्य सोझिएको क्षणको रूपमा उल्लासमय वातावरणमा डुब्नुपर्ने। अब यो रूपमा पजनी आयो। अब राजनीतिकै कुरा गर्दाखेरि चाहिँ दुश्मनलाई भनौँ न प्रतिस्पर्धीलाई चाहिँ राम्रो स्वस्थ प्रतिस्पर्धाबाट होइन कि अनेक किसिमको षड्यन्त्रको कोपमा पार्ने, ज्यानै लिने, कोत पर्व मचाउने, भण्डारखाल हुने, अलौ पर्व हुने, अनेक षड्यन्त्र गरेर घात प्रतिघात गरेर प्रधानमन्त्री पनि प्रायःजसो कालगतिले मर्न नपाउने, कति बेला कस्तो षड्यन्त्रको प्रपञ्चमा परिने र के अप्टिक आइलाग्ला भन्ने कुरा थाहा नहुने। अब भानुभक्तको एउटा प्रकरण छ, यस्तै खालको हिसाब किताबमा अलिकति गल्ती हुन खोज्दा भएको भनिकन घातक तरिकाले बन्दी बनाएको एउटा कविता नै पनि हामी भानुभक्तको रचना भनेर पढ्ने गर्छौँ। यो भएको हुनाले अहिले पनि नेपालको राजनीतिमा आफ्नो सम्भावित प्रतिद्वन्द्वी र प्रतिस्पर्धीलाई अनेक किसिमको प्रपञ्चको घानमा पार्ने यो अभ्यासबाट नेपालको राजनीति उन्मुक्त भए जस्तो देखिएन। अब यही आलमको कुरा गर्दाखेरि पनि 12 वर्ष अगाडिको विषय छ। 12 वर्षसम्म नेपालको प्रशासनलाई आलमले कसरी आफ्नो हातमा लिन सक्यो? यो जघन्य अपराध हो नि। उसलाई त्यो अपराधबाट उन्मुक्ति दिन प्रपञ्च गर्ने मानिसहरू मैले देख्दा बढी कारवाहीको दायरामा आउनुपर्नेमा फेरि आलमलाई नै घानमा पार्ने देखिँदैछ। र कतिपयले मलाई नै पनि कसरी बुझे भने तपाईँले त आलम जस्तो अपराधीलाई उन्मुक्ति दिनुपर्ने तर्फ तरफदारी गरेको सुनियो, महरा जस्तोलाई उन्मुक्ति दिनुपर्छ भन्ने खालको आवाजमा बोलेको सुनियो भन्ने खालको दिग्भ्रमित भ्रम समेत मानिसहरूले पालिराखेको पाइयो। किनभने मेरो विषय के थियो भने महरा एक्लैले मात्रै यो गरेको भन्नेमा म छैन। जो केटी साथीसँग महराको इन्भल्भमेन्ट छ, मलाई 1500 चोटि रेप भयो भनेको छ, 1500 चोटिसम्म रेप हुँदा ती महिला के हेरेर बसेकी थिइन् त? फेरि कसरी रेप गरे त 1500 चोटिसम्म? त्यसै गरी उनले 4-5 चोटि चाहिँ आफ्नो बयान फेरेकी छिन्। अन्त्यमा गएर चाहिँ उनले मलाई प्रहरीले जबरजस्ती महराको विरुद्धमा मुद्दा दर्ता गर्न दबाब गर्यो, मलाई पारिवारिक दबाब दियो, यस्तो भनिरहेछ। अब भोलि आलमको कुरा पनि यही रूपमा आउला। सबभन्दा खतरा त के हुन्छ भनेदेखि 5 वर्षपछि 3 वर्षपछि अर्को सरकार आउँछ अनि आलमलाई फेरि फुलमालासहित त्यहाँबाट उन्मुक्ति दिइन्छ र जो जो मानिसहरू यो प्रकरणमा जोडिएका छन् तिनीहरूसँग घातक तरिकाले बदला लिने यस्तो कुरा हुन्छ। अब हामी सुनिरहेछौँ उपेन्द्रै यादवको दलको पहल कदमीमा भन्ने छ, त्यहाँ पनि 28 जना मानिसको निर्ममतापूर्वक योभन्दा पनि खतरनाक तरिकाले चाहिँ खेदी खेदिकन हत्या गरिएको भन्ने छ। हत्या गरिएको भन्दा भन्दै यी उपेन्द्र यादव भन्ने त त्यही बेलादेखि चाहिँ सत्ता साझेदारी छ नि त्यो माओवादी भन्नेका। अनि हामीले कहाँ उभिनु पर्ने, कसलाई दोष लगाउनु पर्ने? यसले गर्दा मैले देख्दा यस्तो दिग्भ्रम उत्पन्न भएको छ र मानिस आज किम कर्तव्य विमूढको। अब उपेन्द्र यादव आफै शक्तिमा छन्, आलम आफै 12 वर्ष 4-4 चोटि मन्त्री भएका छन्। अहिले जुन पार्टीले चाहिँ आलमको विरुद्धमा कारवाही गरिराखेको छ तिनै पार्टीका नेताहरूले यो मान्छे उपयुक्त छैन, योसँग सत्ता साझेदारी गरिनु हुँदैन, यसलाई मन्त्री बनाउनु हुँदैन भन्ने कुरा डेलिगेसन आएको र अन्तत तिनले त्यही क्षेत्रको मानिस भएको हुनाले त्यो पार्टी नै परित्याग गरेको भन्ने कुरा आइराखेको छ। यो बेलामा आलमलाई लखेट्नु, महरालाई लखेट्नु कतिको बहादुरी हुन्छ भन्ने कोण मात्रै मैले रेकर्डको लागि उभ्याइदिन खोजिरहेको।
डाक्टर साहब? तर काङ्ग्रेसले जो आलमलाई छानबिनै गर्न पाइँदैन, आलमलाई कारवाही गर्नु हुँदैन, आलम निर्दोष छन् भन्ने खालको विषयलाई विषय बनाएर, मुद्दा बनाएर जो सडकमा प्रदर्शन सुरु गरेको छ भनेर समाचारहरू आएका छन्, यो त गम्भीर विषय हो नि त। हो, तपाईँले एक खालको आलमलाई आलमको प्रवृत्ति, महराको प्रवृत्तिबाट विकास हुन खोजेको घटनाक्रम के हो भन्ने विषयमा एक खालको ढङ्गले राख्दा राख्दै पनि फेरि त्यहाँ अपराध नभएको भन्ने कुरा त होइन। तर काङ्ग्रेस, नेपाली काङ्ग्रेसले संस्थागत रूपमै यो कुरालाई अस्वीकार गर्नु भनेको त गम्भीर कुरा होइन।
होइन, गम्भीर त हो, तर मदन भण्डारी प्रकरणमै के भयो त? मदन भण्डारी प्रकरण दुर्घटना हो, यसलाई कुनै किसिमको षड्यन्त्र मान्न आयोग तयार छैन भन्ने जो प्रतिवेदन हो 400 पृष्ठको, त्यो प्रतिवेदनमा संलग्न भएका जुन कार्यदलका मानिसहरू हुन्, देशको न्यायाधीश त्यसमा चाहिँ कार्यदलको संयोजकको रूपमा रहेको छ। स्वयं त्यो बेलाको नेकपा एमाले इच्छाइएका व्यक्तिहरू राखेर बनाइएको त्यो आयोग थियो। त्योभन्दा अगाडि त उसले के के गर्यो गर्यो, कति बार तोड्यो, कति मान्छे मरे, त्यो कुरै छोडिदिउँ त्यो। तर त्यसपछि समझदारीको रूपमा भन्नु पर्यो त्यो कार्यदल बनेको थियो र त्यो कार्यदलले चाहिँ क्याटेगोरिकल्ली यो कुनै किसिमको षड्यन्त्र होइन, हत्या होइन, त्यो कुरा आयोग मान्दैन, खारेज गर्छ भन्ने चाहिँ बकाइदा 400 पृष्ठको प्रतिवेदन चाहिँ कार्यदलको नेकपा, अहिलेको नेकपाको पार्टी पुस्तकालयमा चाहिँ सुरक्षित छ। तर अब अहिले पनि मदन भण्डारीको हत्या हो, राष्ट्रपति उनकी श्रीमती राष्ट्रपति भइसकेर आफ्नै लोग्नेको हत्यारा पनि पत्ता नलगाउने, के हेरेर बसिराखेकी छिन् भन्ने उत्पात त हामी सुनिरहेछौँ त। यो किसिमको जुन विषयलाई राजनीतिकरण गरेर अपराधलाई राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने जुन दुष्प्रवृत्ति सबै दलहरूले हो नि त। अहिले पो बिचरा संयोगले काङ्ग्रेस प्रतिपक्षमा छ, तर ल हेरौँ त यो नेकपाभित्र नै अब मैले भन्दा डरमर्दो हुन्छ, डन प्रवृत्तिका मानिसहरू कति छन् औँला भाँचौँ त ल हामी हरेकमा छ नि त, यो मधेसी फोरममा छैन भन्ने होइन, राजपामा छैन भन्ने होइन।
डाक्टर साहब, एउटा कुरा म बडा अनौठो लागेको विषय हो, कुनै पार्टीमा आस्था राख्ने एउटा कार्यकर्ता, एउटा मन्त्री, एउटा नेताले अपराध गर्यो, त्यसलाई ढाकछोप गर्ने एउटा राजनीतिक अन्धताका आधारमा कसैले ढाकछोप गर्न खोज्यो या बचाउ गर्न खोज्यो होला, त्यो एउटा तपसिलको कुरा भयो। तर यो जघन्य अपराधको विरोध चाहिँ सर्वसाधारण नागरिक जो कुनै पद प्रतिष्ठा दलको चाहिँ ट्याग नलागेका तपाईँ जस्ता अन्य विश्लेषक बुद्धिजीवीहरूले चाहिँ जोखिम मोलेर यस्ता विकृति विसङ्गतिका विरुद्ध बोल्नु परिराखेको छ। किन एउटा पनि राजनीतिक दल यस्तो अपराध चाहिँ निन्दनीय छ, दण्डित हुनुपर्छ भनेर एउटा विज्ञप्ति जारी गर्दैन किन? यो बडा अनौठो कुरा होइन राजनीति यो बहुदलीय व्यवस्थाका निम्ति।
होइन। जुन यो संसदीय व्यवस्था छ नि, यो संसदीय व्यवस्थाको
व्यक्तिले बोल्नुपर्ने, त्यही पनि स्वतन्त्र व्यक्तिहरूले बोल्नुपर्ने। कुनै पनि दलको सत्ता पक्ष प्रतिपक्ष भोलि सत्तामा पुग्न लायकको दलले बोलेन होला, तर साना अरू विभिन्न दलहरू छन् नि बहुदलीय व्यवस्था, यत्रा राजनीतिक दलहरू छन्, आलमको जघन्य अपराध हो, दण्डित हुनुपर्छ भनेर एउटा विज्ञप्ति कोही जारी गर्दैन। किन सर्वसाधारण मान्छेले मात्रै यो जोखिम उठाएर बोलिराख्नु परेको छ? यो त दुःख लाग्दो कुरा हो नि भन्ने कोणबाट मैले।
होइन प्रष्टै छ। यो संसदीय व्यवस्थाको अभ्यास हेर्दाखेरि, छिमेकी मुलुकहरूकै पनि अभ्यास हेर्दाखेरि भारतमै पनि के भनिन्छ भनेदेखि स्थानीय चाहिँ संरचनादेखि लिएर केन्द्रीय संरचनासम्म चाहिँ 35% आपराधिक प्रवृत्तिका मानिसहरू चाहिँ सांसदको ट्याग लगाएर बसेका छन् भन्ने छ। अब क्रमशः हाम्रो देशमा पनि त्यो खालको प्रवृत्ति नै प्रवेश भएर मलाई लाग्छ 20-25% मानिसहरू त्यो प्रवृत्तिका हाउसभित्र होलान्, कुनै न कुनै किसिमको सामाजिक अपराधमा उनीहरू जोडिएका छन्, या बहुविवाहको अपराध छ, या भ्रष्टाचारको अपराध छ, या चाहिँ सङ्गठित अपराधको यो डकैती र अपहरणको ट्याग छ, कुनै न कुनै ट्याग छ कि त्यहाँभित्र। त ती मानिसहरूको बहुलता त्यहाँ हुनु एउटा फ्याक्टर यो भयो। कुमार घैटे कि के यस्तो नाम गरेकोलाई यिनीहरूले इन्काउन्टर गरे नि त यहाँ, त्यो आवाज हाउस,
चरी कुमार गैँटे थुप्रैलाई गरे नि इन्काउन्टर।
त्यो कुमार घैटेको चाहिँ आवाज चाहिँ हाउसमा प्रतिध्वनित भयो कि भएन त? त्यो आवाज उठाइरहेको थिए गगन थापाहरूले। अब गगन थापाहरूबाट नै हामी अफ्ताब आलम चाहिँ दोषी हो भनियोस् भनेर चाहिरहेका छौँ। सम्भव छ त यस्तो? यो कारण हो जसले गर्दा, किनभने हरेक दलले त्यो प्रकारले डनहरू पालिराखेको भन्ने छ। जस्तो हामी सुन्थ्यौँ विजय गच्छदारको चल्ती हुँदा गणेश लामाको नाम सुन्थ्यौँ, खड्गौलीको नाम सुन्दाखेरि कुनै अर्कोको नाम सुन्छौँ,
चरीको नाम आउँथ्यो, पछि इन्काउन्टर हो।
अब अरूको काङ्ग्रेसको आयो, अब राप्रपा आएको अरू। यो कारण हो जसले गर्दा उनीहरू बोल्दैनन्, किनभने उनीहरूको खर्च व्यवस्थापनमा उनीहरू चुनाव गरिरहेछन्, उनीहरूकै खर्च आपूर्ति छ त्यहाँ, अनि कसरी बोल्छन् त? हिन्दी सिनेमामा हामी देख्छौँ नि, अनेक कुरा हामी देख्छौँ नि त। जस्तो यो कुरा चर्चामा पनि आइसक्यो, यो रौतहट काण्डमा जोडिएको भनेर ती एसपी जो कैलाली काण्डमा चाहिँ दिवंगत भए, यति रकम खाइकन उनले चाहिँ अफ्ताब आलमलाई उन्मुक्ति दिने प्रपञ्च तयार गरेको भन्ने कुरा आइरहेछ। अब यही कुरा तपाईँ आउनुहोस् माथि महान्यायाधिवक्तामा, अब यही कुरा तपाईँ अदालतमा जानुहोस्, यही कुरा तपाईँ बालुवाटार प्रकरणमा जोड्नुहोस्, यही कुरा तपाईँ सुनकाण्डमा लगेर जोड्नुहोस्। यो जालो छ नि त, यो जालोले आज नेपालको राजनीति आफ्नो हातमा लिएको हुनाले कोही पनि बोल्न सक्दैन। अब मैले यति बोलेँ थरथर काँपिसकेँ म यहाँ, किन भइले मलाई नै बजाइदिएला बाटामा भोलि। त्यो दिन आयो त यो देशमा आज त।
डाक्टर साहब, अब अन्यलता, अस्थिरता, दण्डहीनता, असुरक्षा यति धेरै व्यापक छ जो तपाईँले पनि अभिव्यक्त गरिसक्नुभयो, तर शासन चलाउनेहरूलाई त आनन्दै भइराखेको देखिन्छ। प्रधानमन्त्री घुमिराख्नु भएको छ, गृहमन्त्री, मन्त्री, प्रहरी अधिकारीहरू सबै सही सलामत, केही भएको छैन भने जस्तो स्थिति देखिन्छ। अब यो अप्ठ्यारोलाई टुङ्गामा पुर्याउने र देश र जनता सुरक्षित हुने बाटो चाहिँ के त भन्ने कुरा आयो।
अब देश र जनता सुरक्षित,
जनता देश असुरक्षित बन्दै जाने, सर्वसाधारण नागरिक असुरक्षित बन्दै जाने, सरकार केही पनि भएको छैन, प्रशासन केही पनि भएको छैन भन्ने ढङ्गको व्यवहार देखाउने, यस्तो हुँदै जाने भने ठिक उल्टो दिशामा प्रशासन राज्य, ठिक उल्टो दिशामा अर्को नागरिकको स्थिति भयो भने अब सुरक्षा कसरी होला भन्ने प्रश्न आयो। कसले गर्ने, कसले चलाउने यो देश, कसले धान्ने, कसले हेर्ने, कसले हेर्दैछ, यो देश कसरी चलिराखेको छ क्या? यस्तो स्थितिमा तपाईँ हामीले यो देश कसरी चलेको छ भनेर मूल्याङ्कन गर्दा आम सर्वसाधारण नागरिकलाई यो देश यसरी चलेको छ भनेर बुझाउने आधार के?
यो त अहिले कस्तो भयो भने यो मध्ययुगीन उत्पादन पद्धतिमा चलिरहेको छ यो देश। जस्तो लिफ्टको सिस्टम छैन, मेसिनका सिस्टमहरू छैनन्, स्वचालित ग्यासहरू छैन, 60% भन्दा बढी मानिसहरू चाहिँ स्वास्थ्यको सुविधाबाट चाहिँ वञ्चित छन्, यही सङ्ख्यामा विद्युतीकरणको पहुँचबाट चाहिँ वञ्चित छन्, सुठो पिठो खाएर पेट पाल्छन्, दाउरा ठुटो मुटो गरेर भात पकाउने इत्यादि गर्छन्, कुँडो कुटो गरेर चाहिँ गाईबस्तुलाई खुवाउँछन्, वैज्ञानिक खानेकुरा खानु पर्दैन, स्वास्थ्य उपचार गर्नु पर्दैन। त्यस कारणले यो देश चलेको छ। जो खाते पिते छन्, जो सम्पन्न छन्, उनीहरूका लागि उच्च स्तरका अस्पतालहरू छन्, उच्च स्तरका निजी विद्यालयहरू छन्, अनि विदेशमा गएर उनीहरू पढ्छन्, तिनका लागि यहाँ केही पनि समस्या छैन नि त। अनि उनीहरू सुरक्षाको घेराबाट हिँड्छन् होइन। एउटा भूतपूर्व भइसकेको गृहमन्त्रीले एक ट्रक चाहिँ सशस्त्र लिएर हिँड्छ, प्रचण्डको पछाडि 70 जना प्रहरीहरू लागिराखेका हुन्छन्। हामीलाई नै सुरक्षाको चिन्ता हो, उनीहरूलाई त के चिन्ता छ त सुरक्षाको? प्रहरी आफै त सुरक्षामा भइहाल्यो, 1 लाख त सेना छ त्यो त्यहाँ भइहाल्यो, सिंहदरबारभित्र हामी छिर्नै पाउँदैनौँ, उनीहरूलाई के अप्ठ्यारो छ र? अप्ठ्यारो भनेको रुकुमको, जुम्लाको, हुम्लाको ढिँडो रोटो सिठो पिठो खाएर जीवन गुजारिरहेको नेपाली नागरिकलाई परिराखेको छ। अब नागरिक पनि मलाई किन यस्तो दुःख परेको भन्ने कुरामा नेतृत्वलाई दोषी देख्दैन, आफ्नो भाग्यलाई दोषी दिन्छ र पूर्वजनलाई सराप्छ। अनि यति सजिला जनता जहाँ बस्छन्, यति यस्तो खालको जीवन पद्धति जहाँ छ, त्यहाँ नागरिकको सुरक्षा राज्यको भन्ने अवधारणै आएको छैन। यो त आफैले आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने मध्ययुगमा छ। पूर्वजन्ममा राम्रो गरेको भए पो मिठो खाउँथिस् मिठो लाउँथिस् भन्ने चाहिँ भाग्यवादी चिन्तनबाट हामी चाहिँ परिलक्षित भइराखेका छौँ। त्यस कारणले यो देश चलिराखेको छ। म यत्रो युनिभर्सिटीमा छु होइन, यत्रो स्ट्याटसमा छु, त्यो अनुसारको मैले के पाएको छु र? 2057 सालदेखि मेरो घरमा धारोमा पानी आउँदैन, 1100 एक थोपो पानी नआए पनि तिर्छु। यो कुलमान नआएको भएदेखि 17 घन्टाको लोड सेडिङ हुन्थ्यो, तर शुल्क बढेको बढै जान्थ्यो, विद्युत महसुल त कहिले पनि घटेन, बढेको बढै जान्थ्यो। सडक व्यवस्थापन काहीँ पनि छैन, काहीँ पनि सडक व्यवस्थापन ठिक छैन, तर यो सडक किन यस्तो भएको भनेर कोही पनि आवाज दिँदैन। त्यसपछि पानी अनि अर्को 1100 तिरेर चाहिँ म ट्याङ्करमा पानी मगाएर चाहिँ काम चलाउँछु। तर म यो भन्दिनँ कि खोइ मलाई पानी कर मात्रै मैले किन तिर्नुपर्ने, पानी आपूर्ति किन भइरहेको छैन त म भन्दिनँ त। 17 घन्टा लोड सेडिङ हुँदा एक शब्द नबोल्ने पनि नागरिक हुन्छ। एक थोपो पानी आफ्नोमा नआउँदा उल्टो पैसा लगातार तिरिरहनु परेको कुरालाई पनि प्रतिक्रिया दिने त्यो पनि मान्छे हुन्छ। जहाँ मान्छे नै बस्दैनन् त्यहाँ शासन गर्न के गाह्रो छ बाबु, सजिलो छ, अझ सजिलो छ।
डाक्टर साहब, यो विषय जति लम्ब्याए पनि, जति खोतल्दै गए पनि त्यति समस्या, त्यति अप्ठ्याराहरू छँदैछन्। समाधान गर्नुपर्ने र सुख शान्ति सुविधा अमन चयन दिनुपर्ने जो जसको कर्तव्य हो तिनीहरू पनि कर्तव्यमा चुकिरहेका छन्। तैपनि उनीहरूकै विषयमा छलफल गरिरहनु पर्ने नियति भनौँ या बाध्यता हामीसँग छ। अब यही नियतिलाई म आज फेरि पनि दोहोऱ्याउँछु। प्रधानमन्त्रीजी विदेश भ्रमणमा हुनुहुन्छ। जब प्रधानमन्त्री विदेश भ्रमणमा जानुहुन्छ तब अर्का प्रतिस्पर्धी दोस्रा अध्यक्ष यहाँ केही न केही हलचल आउने कुरा गरिदिनुहुन्छ। प्रधानमन्त्री भारत गएको बेला 15 महिनापछि म हुँ प्रधानमन्त्री भनिदिनु भयो र त्यो लगभग 2 महिना त्यो छलफलमा केन्द्रित रहेर समय गुजार्नु पर्यो नेपाली राजनीतिले। अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, म त ओरिजिनल माओवादी होइन भनेर अभिव्यक्ति दिनुभयो दोस्रा अध्यक्षले, जसले माओवादी आन्दोलनका नाममा त्यो विचार र सिद्धान्तका आदर्शका नाममा यत्रा विधि विध्वंस र क्षतिहरू मुलुकले बिहोर्नु पर्यो। त्यही मान्छे, त्यही नेता उसकै जीवनकालमा उसकै सक्रिय राजनीतिको एउटा चाहिँ नेतृत्वदायी भूमिकामा हुँदाहुँदै म चाहिँ ओरिजिनल माओवादी चाहिँ होइन, म नक्कली नै माओवादी हो भन्ने खालको दृष्टिकोण आउँछ भने यसलाई, यो अभिव्यक्तिलाई कसरी बुझ्नुपर्छ? त्यहाँ हिजो यो अध्यक्ष चाहिँ हाम्रो अध्यक्ष हो, हाम्रो महान सर्वहारावादी माओवादी लिडर हो, माओ पछिकै अर्को माओ हो भनेर चाहिँ घुँडा धसेर लागेका कार्यकर्ताहरूले के बुझ्नुपर्छ? आम सर्वसाधारणले के बुझ्नुपर्छ? यो अभिव्यक्तिको आशय दुराशय के हो? तपाईँले यसलाई कसरी समीक्षा गर्नुभएको छ, यो अलिकति राखिदिनु।
अब यसलाई वास्तवमा गयो इच्छा छ भने त मैले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन विषयमा 7वटा किताब लेखेको छु। ती 7वटा किताबको एउटै सार के छ भने यिनीहरू कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा हुन्, पदको लागि यो धन्दा गर्छन्। कहिले माओवाद भन्छन्, कहिले सशस्त्र सङ्घर्ष भन्छन्, कहिले झापा विद्रोह भन्छन्, तर यो चाहिँ खालि पदको लागि एउटा चाहिँ क्रन्दन मात्रै हो भन्ने चाहिँ मेरा ती किताबहरूको सार छ। समष्टिमा बुझ्ने हो भने त 7वटा किताबमा जानु पर्यो, 700 रुपियाँ खर्च गर्नु पर्यो। अब मबाट मात्रै काम चलाउने हो भने फेरि म अर्को प्रस्ताव दिन्छु। प्रचण्डले भनेको चाहिँ के रहेछ भने म वास्तवमा क्रान्तिकारी धारको मान्छे होइन। पुष्पलाललाई त यिनीहरू गद्दार र संशोधनवादी भनेर दुत्कार्थे। तिनै गद्दारबाट 2028 सालमा प्रचण्डले चाहिँ पार्टीको सदस्यता लिएका रहेछन्। त्यसपछि उनी चौममा जोडिए 2033बाट। चौममा जोडिसकेपछि 41 सालमा चाहिँ केन्द्रीय कमिटीमा आए, पोलिट ब्युरोमा। 45 सालमा गएर चाहिँ मसालको महामन्त्री बने। तर ओरिजिनल्ली चाहिँ म गद्दार पुष्पलाल गुटकै भएको हुनाले म के माओवादी होइन भने अरे, ओरिजिनल माओवादी होइन भनेको चाहिँ त्यो रहेछ।
ओरिजिनल माओवादी।
ओरिजिनल्ली चाहिँ म संशोधनवादी गद्दार गुटकै हुँ। किन गद्दार भन्दै नि त पुष्पलाललाई त यिनीहरू गद्दारले नै पार्टी सदस्यता दिएको हुनाले गद्दार गुटकै हुँ म। ओरिजिनल्ली चाहिँ म गद्दार हुँ। त्यसपछि म चौम भएँ, त्यसपछि म मसाल भएँ, अनि म माओवादी भएँ। तर उनले भन्न खोजेको चाहिँ के रहेछ भनेदेखि जसरी मदन भण्डारी पनि तिनै गद्दार गुटका थिए, गद्दार गुटबाट उनी माले गुटमा आए, उनकै जस्तो 41 सालमा पोलिट ब्युरोमा पुगे र उनकै जस्तो 46 सालमा नेकपा मालेको पार्टी महासचिव भए थिए गद्दार गुटकै। यो आरोह अवरोह हुँदै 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 नेकपा मालेको महासचिव बने, जसले बहुदलीय जनवादको नाममा मालेको सशस्त्र धारलाई आजको राजनीतिमा ल्याइदिए। म पनि अब त्यही बाटो लिएर अघि तपाईँले भन्नुभएको जुन माओवादी बारे क्रान्ति इत्यादि भनेको छ, त्यो क्रान्तिलाई मदन भण्डारीकै लाइनमा ल्याउने र त्यसैको उत्तराधिकारित्व प्राप्त गर्नेपट्टि छु है साथी हो भने रहेछ उनले। ठिक त्यसरी नै जसरी त्यो सशस्त्रको धार सिपी मैनालीलाई किनारा लगाएर गद्दार पुष्पलाल गुटबाट आएको मदन भण्डारी चाहिँ एमालेसम्म आइपुगे, त्यसरी नै म प्रचण्ड पनि गद्दार गुटबाट चौमा हुँदै मसाल हुँदै माओवादी हुँदै फेरि फर्केर जहाँ चाहिँ त्यति बेलाको राजनीतिलाई मदन भण्डारीको ठाउँमा ल्याइ पुर्याए, त्यसको अभियानमा छु भन्नको लागि चाहिँ प्रचण्डले त्यति कसरत गरेको रहेछ। आज माइन्युटली हेरेँ मैले के भनेको रहेछ भनेर, कुरा घाँटी चाहिँ त्यो रहेछ।
यो कति स्वाभाविक कुरा हो त उनका मुखले यसो भन्नु स्वाभाविक छ यो?
बढ्तै स्वाभाविक छ, किनभने उनका जोधा अर्का बाबुरामले त माओवादी आन्दोलनको सान्दर्भिकतै सिद्धियो भने जुन आन्दोलनको रगत पसिना खर्च गरेर प्रधानमन्त्रीसम्म भए त्यो आन्दोलन नै आन्दोलनको औचित्य सिद्धियो भन्नेको अर्को साथीले यति भन्नु त पदको लागि कति टाढाको कुरा भएर, यो त पदको खेल मात्रै हो, यो विचारको, क्रान्तिको, रूपान्तरणको, परिवर्तनको, जनताको, शहीदको, बेपत्ताको, विस्थापितको कुरा त होइन यो। त्यसकारण अब गहिरोसँग बुझ्ने हो भनेदेखि चाहिँ साथीहरूले 700 रुपियाँ खर्च गर्नु पर्यो, होइन भने जति मैले भने यतिबाट काम चलाए पनि हुन्छ। यो भनेको मूलत सत्ता खेलमा मदन भण्डारीको ठाउँमा आएर नेकपाको नेतृत्व जसरी मदन भण्डारीको भयो त्यसरी नै मेरो पनि हुने तर्फको यो यात्रा हो भन्ने मेसेज दिने प्रचण्डको दुराशयसँग जोडिएको यो ओरिजिनल माओवादीको कुरा हो भन्ने चाहिँ उहाँको त्यो अभिव्यक्तिलाई लिएर मैले निष्कर्ष निकालेँ।
अब यदि त्यसो हो भने र मदन भण्डारी विचारधारा नै आजको सत्य हो, आजको सही समाजलाई रूपान्तरण गर्ने विचार चाहिँ मदनको जनताको बहुदलीय जनवाद नै हो, त्यो ठाउँमा म आइपुगेँ, अब म चाहिँ दोस्रो मदन भण्डारी हुँ भन्ने निष्कर्षमा उहाँ त्यो सन्देश दिन चाहनुभएको हो भने हिजो उहाँ दोस्रो माओ हुँ भनेर जो युद्ध र क्रान्ति गर्नुभयो त्यो चाहिँ वास्तवमा गल्ती गरिएछ, अर्थात् त्यो चाहिँ अपराधमा परिणत भएछ भन्ने कुरा स्वीकार्ने तहमा प्रचण्ड पुगेका हुन् त यो अभिव्यक्तिबाट त्यतापट्टि निष्कर्ष निकाल्न सकिन्छ?
अब व्याख्या चाहिँ आफआफ्नो हुने भयो, तर अब उनीहरूको चाहिँ यसको भन्नुको तात्पर्य के हो भने त्यो बेला त्यही कुरा उपयुक्त थियो। माओको नाम नै अभ्यासमा ल्याउनु क्रान्तिको चाहिँ एउटा जुझारुपनाको लागि त्यो नै त्यति बेलाको उपयुक्त राजनीतिक नारा थियो। अब अहिले चाहिँ परिवेश बदलियो, विश्व बदलियो, मुख्य कुरा हामी बदल्यौँ। यो बेला चाहिँ त्यो बेलाको क्रान्ति र त्यो बेलाको जुन प्रतीक हो, त्यो बेलाको जुन आइडियल हो, त्यसको नाम माओ राखे पनि भयो, प्रचण्ड पथ राखे पनि भयो। उनीहरूले माओवादको त के कुरा भएर प्रचण्डै पथ त छोडिसके उनीहरूले, जसले आफ्नो क्रान्तिको संश्लेषणबाट हासिल गरेको कार्यनीतिक एउटा कार्यदिशा दिने राजनीतिक पथ प्रदर्शक सिद्धान्त नै परित्याग गर्यो, त्यसको लागि माओवाद त कत्रो कुरा भएर त्यो त कुनै कुरै भएन। त्यसको लागि त बहुदलीय जनवाद अझ राम्रो हुने भयो, किनभने बहुदल जनवाद भनेको यस्तो हो जसलाई लिने बित्तिकै प्रधानमन्त्री हुन सजिलो छ, राजनीति गर्न पनि सजिलो छ, गफ मात्रै गरे हुन्छ, क्रान्तिमा गइरहनु पर्दैन, रिक्सहरू लिइरहनु पर्दैन, चिल्ला गाडीमा चढ्यो, क्रान्तिका कुरा गर्यो, मन्त्री प्रधानमन्त्री भइरह्यो, स्वास्नी छोराछोरीलाई मालामाल गराइरह्यो। अनि योभन्दा चाहिँ सजिलो क्रान्ति के हुन सक्छ त? त्यो अभिप्रायबाट मैले लेख्दा उनीहरू यहाँ आइराखेका छन्।
डाक्टर साहब, तपाईँले यो विश्लेषण गर्दै गर्दा एउटा सङ्केत त गर्नुभयो, सत्तामा जानकै लागि प्रचण्डका यस्ता अभिव्यक्तिहरू आएका हुन्, पार्टीको नेतृत्व हत्याउनकै लागि त्यो लालचा अनुसार नै यो अभिव्यक्ति आएको हो भनेर भन्दै गर्दा अर्को पाटो यहाँ मान्छेहरूले के विश्लेषण गरेका छन् भने जब प्रधानमन्त्री बाहिर विदेश भ्रमणमा जानुभयो त्यहाँ भेनेजुएलाका प्रमुखसँग भेटघाट भयो, त्यस पछाडि प्रचण्डलाई यहाँ निन्द्रा लागेन, कतै शक्ति सन्तुलनमा फेरि आफू निकट भइराखेको चिजमा प्रधानमन्त्री पो हाबी हुनुभयो कि भन्ने छटपट्टिले उहाँले अर्कोतिरको धार, म चाहिँ कम्युनिस्ट होइन है, कट्टर माओवादी होइन, जडसूत्रवादी पनि होइन, म चाहिँ फ्लेक्सिबल छु भनेर अर्को शक्ति केन्द्रलाई आश्वस्त गर्ने खालको नियोजित अभिव्यक्ति दिएका हुन् पनि भन्छन् मान्छेहरू। त्यसमा सत्यता छ?
त्यसमा म कम सत्यता देख्छु, किनभने एकदम बडी ल्याङ्ग्वेज र शाब्दिक प्रयोगमा उनले चाहिँ त्यहाँ के गरेको छ भनेदेखि जसरी सीपी मैनाली नामै ल्याएको छ त्यहाँ, जसरी सीपी मैनालीलाई किनारो लगाएर त्यो ठाउँमा सहज तरिकाले गद्दार एउटा गुटबाट आएको अतिरिक्त मदन भण्डारी त्यो ठाउँमा पुगे। मैले पनि माओवादलाई लात मारिसकेपछि
वैद्य सैद्य हानेर सिपी र वैद्य त अब एउटै पात्रका रूपमा उभ्याउन खोजेको देखिन्छ।
गरेर अनि म चाहिँ यो जुन समूहको चाहिँ नेतृत्व गर्नको लागि जसरी मदन भण्डारी हिजो चाहिँ उपयुक्त पात्रको रूपमा देखा परे, ठ्याक्कै म त्यो ठाउँमा आएँ भन्ने सङ्केत बाहेक म यसमा त्यत्रो अर्को कुरा देख्दिनँ। किनभने अब वास्तवमा पलडा पनि भारी छ प्रचण्डको कुनै न कुनै रूपमा त्यहाँ। अब प्रधानमन्त्रीको स्वास्थ्य चाहिँ खराब भएको हुनाले त्यसको फाइदा उहाँलाई जाने जस्तो देखिन्छ।
त त्यसको सापेक्षताबाट हेर्दाखेरि चाहिँ तिमीहरू ढुक्क भए हुन्छ। जसरी सिपी जस्तो क्रान्तिकारीलाई तिमीहरूले लात हान्न सक्यौ सहजै र सहज तरिकाले मदन भण्डारीले तिमीहरूलाई नेतृत्व दिन सके, ठ्याक्कै म त्यो गर्छु है बाबु भने चाहिँ प्रत्यक्ष भाषाबाट मैले त्यहाँ पाएको हुनाले यसमा अरू किसिमका लख काटिरहनु त्यो बुद्धिविलास मात्रै हुने, खास अर्थको नहुने जस्तो मेरो इम्प्रेसन छ।
डाक्टर साहब, पछिल्लो समय चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण पछाडि विकास भएको घटनाक्रम, नेपाली राजनीतिको घटनाक्रम के हो र यो सरकारमा अस्वस्थ प्रतिस्पर्धा, सत्तामा पुग्ने अस्वस्थ प्रतिस्पर्धा, त्यही पनि एउटै पार्टीमा आन्तरिक पार्टी जीवनमै भएका अस्वस्थ प्रतिस्पर्धाहरूको स्थितिले के सङ्केत गर्छ र सी जिनपिङको भ्रमण पछाडि जे शिक्षा लिनु भनेर शिक्षा लिनुपर्ने कुरा सिकाएर गए सी जिनपिङले भनिएको छ, त्यो अर्थ उपदेश कतिको काम लाग्यो त अहिले?
सी जिनपिङले भनेको मूलभूत कुरा त मलाई बजारमा आए जस्तो नै लाग्दैन, किनभने सी जिनपिङले मूलत दुईटा कुरा त्यहाँ गरेको हुनुपर्छ।
भ्रष्टाचार नगर, जनताको सेवा गर अनि चीन विरोधी गतिविधि गर्नेलाई थिलिपिति पारिदिन्छु भन्ने कुरा नै हो संक्षिप्तमा भन्दैछ।
होइन, त्यो चाहिँ हामीले पब्लिक कन्ज्युम्सनको लागि बाहिर फेला पारेको सूत्र जस्तो लाग्छ। क्रक्स कुरा चाहिँ सी जिनपिङले राजाको बारेमै गरेको हुनुपर्छ, क्रक्स कुरा एक। अर्को कुरा चाहिँ सी जिनपिङको चासो भनेको चाहिँ सुपुर्दगी सन्धि नै हुनुपर्छ। सुपुर्दगी सन्धिमा यिनीहरू पश्चगमन गरिसकेपछि थिलिपिथिलीको कुरा आएको हुनुपर्छ भन्छु म। जुन कुरा चाहिँ यहाँ बाहिर आइरहेको छैन। किन आइरहेको छैन त भन्दा यिनीहरू सी जिनपिङलाई औँला देखाउने स्थितिमा त छैनन्, किनभने बिना सी जिनपिङ त यहाँ केही गर्न सकिँदैन। बिना सी जिनपिङ भनेको चाइनिज फ्याक्टर हो। सायद त्यो फ्याक्टरलाई अलिकति मलम लगाउन उहाँ मुडरो कि उडरो अरे उहाँका मुदरोको कुरा आएको हो कि जस्तो देखिन्छ।
मदौरो।
हचुवा तरिका मतलब हल्का तरिकाले हामी नलिउँ, उनीहरूले चाहिँ एउटा रणनीतिक हिसाबले नै सोचिराखेका र ठुलो सङ्कटको चक्रव्यूहमा उनीहरू पस्दै गएको मेरो अनुमान छ। यो यहाँ यिनीहरूले भने जस्तो मात्रै कुरा यहाँ छैन, किनभने जुन 56 यिनीहरूको फोकस भनेको त 56 अरब त हो नि। 56 अरब चाहिँ 14 बुँदे संयुक्त विज्ञप्तिमा नपरेको भन्ने छ। अझ संयुक्त विज्ञप्ति जारी भयो कि भएन भन्ने कुरामा पनि आधिकारिक रूपमा नेपाल र नेपालीले बुझ्न सकिरहेको स्थिति छैन। अब यति चाहिँ कमजोर धरातलमा रहेका नेपालीहरूले सी जिनपिङको भ्रमणको रहस्य कहाँ फेला पार्छन् र? त्यो त मैले लेख्दा सतहमै आएको छैन, कटन पछाडि नै छ यो त।
तर डाक्टर साहब, यदि त्यस्तो हो भने अब राज संस्था या दरबार छलफलको विषय हो चीनका लागि भने, त्यस्तो छलफलको विषय हो यदि भारतका लागि भने, यहाँको आन्तरिक राजनीति गरेर गणतन्त्र धान्छौँ अर्थात् धानिराखेका छौँ भन्नेहरूले कति दिन टिक्लान् भन्ने प्रश्न आयो नि त।
अब मुख्य कुरा चाहिँ
अब जनतालाई त सत्य लुकाएर त हुँदैन, ती इन्ट्रेस्टहरू त भोलि त जनताले थाहा पाउँछन्, देख्छन्।
अब
अब यी दलहरूले चाहिँ अहिलेसम्म लुकाएर त्यो कुराबाट उम्किन खोज्ने अर्थात् जनतालाई भ्रममा हाल्न खोज्ने कुराको कुनै अर्थ छ र? त्यस्तो तुक छ कुनै?
तुक पटक्कै छैन, तर जस्तो भनौँ न 12 बुँदेलाई लिएर हामीले कति लामो समय चाहिँ जद्दोजहद गऱ्यौँ। लास्टमा गएर माधव कुमार नेपालले भने यो मैले गरेको हो भन्थे। हिजो चाहिँ प्रणब मुखर्जीले यो मैले गराइदिएको भन्थे। हाम्रा नेमकिबाका रोहित चाहिँ यो पेन्सिलले लेखेको थियो, हिन्दीमा लेखिएको थियो, अनुवाद मात्रै हामीले गरेको, यो इन्टायरली भारतको हो भन्थे 12 वर्षसम्म। अनि 12 वर्षसम्म चाहिँ जनतालाई गुमराहमा राख्न सक्नेले अर्को 12 वर्ष गुमराहमा राख्यो भने त्यो ठुलो कुरा हुने भयो त। किनभने नेपाली जनता पनि पार्टिसनमा छ, स्वायत्त तरिकाले आफ्नो विषय प्रस्तुत गर्न सक्दैन। बौद्धिक मिडिया र नागरिक समाजको कुरा पनि त्यही छ। त्यसपछि हामी भ्रमित हुन बाध्य भइराखेका छौँ। त्यसै कारण मैले भनेको मिडिया, नागरिक समाज, बौद्धिक चाहिँ पार्टिसन हुनु हुँदैन है। हामीले विवेकको कुरा भन्नुपर्छ र सत्य र तथ्यमा आधारित भएको कुरालाई जनसमक्ष ल्याउनुपर्छ, जसले गर्दा आम नागरिकलाई चाहिँ विचार निर्माण गर्न सजिलो हुन्छ। स्रोत साधन सामग्रीहरू उनीहरूले पाउन थालिसकेपछि उनीहरूको बौद्धिक धरातल रूपान्तरणको प्रक्रिया पनि बलियो हुन्छ। हामीले यो गर्नुपर्छ। एउटै प्रायोजित लेख रचना अन्तर्वार्ता यो राम्रो हुँदैन भन्यौँ नि त हामीले 12 वर्ष कसैले पनि यो कुरा सुनेन, अब फल भोग्नु पर्यो।
डाक्टर साहब, जस्तो चिनिया राष्ट्रपतिको भ्रमणको यथार्थ कुरा चाहिँ ठोस कुरा उनले राखेको विषय चाहिँ यहाँ चर्चामा आएन, सुपुर्दगीको कुरा चर्चामा आएन, यहाँ दरबारको कुरा भएको छ त्यो पनि जनतालाई भनिएन, यो फ्याक्ट कुरा नै आएन भन्ने कुरा हामीले निष्कर्ष त्यो कुरा भन्दै गर्दा यो दुईटा अध्यक्षको टकराव चाहिँ के हो त?
यो त यो चियाको कफमा आएको तुफान हो यो दुईटा अध्यक्षको कुरा चाहिँ, किनभने क्याटेगोरिकल्ली उनीहरूले ढाई ढाई वर्षको लागि अनुबन्ध गरेको छ के बाबु।
त्यो अनुबन्ध कार्यान्वयन गर्न नमान्नु चाहिँ किन त?
किनभने यिनीहरूको मान्ने चरित्र छैन। त्यसैले मैले भनेको प्रधानमन्त्रीले पद छोड्नु पर्यो भने मध्यावधि हुन्छ, प्रधानमन्त्री पद पाएनन् प्रचण्डले भनेदेखि पार्टी फुटाउँछन्, मान्छे हाँस्छन् नि त। अब कति हाँस्दा रहेछन्, यिनीहरूको मुख कति च्यातिँदो रहेछ त्यो हामी हेर्दै जाउँ न। अब कसले भनेको मिल्दो रहेछ, कसले भनेको मिल्दो रहेछ त्यो हेर्दै जाउँ न हामी। कति समय छ र, अब 5 महिना पनि समय बाँकी छैन। स्वास्थ्यले प्रतिकूल अवस्था प्रधानमन्त्रीमा भएको बाहेक त सहज तरिका अब अहिले त नम्बर 1 भएर बसिराखेका रक्षा मन्त्री छन्, उनले आफ्नो पार्टीको अध्यक्ष हुँदा हुँदै खुल्लम खुल्ला के भने 2.5 वर्षको समझदारी भएको छैन भने मेजर कुरा हो नि त यो त, ठुलो घात होइन प्रचण्डका लागि त यो। 3 दिन अगाडि प्रचण्ड चाहिँ यसलाई लिएर ईश्वर पोखरेलको घरमा गए भन्ने समाचार हामीले पढ्यौँ। 3 दिन पछाडि तिनै प्रचण्डले सुन्ने गरी तिनै ईश्वर पोखरेल 2.5 वर्षको समझदारी भएको छैन भन्छन् भने त्यो कुरालाई हामीले चाहिँ ख्यालठट्टा मानेर कहाँ पुग्छौँ त हामी? त्यो त हामी कहीँ पनि पुग्दैनौँ नि त। त्यसकारण यो जगबाट चाहिँ यी कुराहरू के हुन् भनेर हामीले बुझ्नुपर्छ र बुझ्नै पर्छ के यो 2.5 वर्षकै हो, तर सुरुदेखि यो 2.5 वर्षको होइन 5 वर्षको हो भनेर अग्र बोलीमा बोल्ने मध्येमा प्रचण्ड एक छन्। र मैले औलो ठडाएर भनेको छु, हेर है प्रचण्ड यस्तो बोल्दैछन् तर यो पूर्णत झुट हो, यो 2.5 वर्षको भनेर औँला ठडाएर टेलिभिजनका पर्दाहरूमा म बोल्थेँ। अब अहिले 17 महिना 20 महिनापछि अब यो कुरामा चाहिँ बहस सुरु भएको छ। यो कागजै बाहिर आइसकेको छ, अहिले किताबमा प्रकाशित भइसकेको थियो, सोसियल मिडियामा आइसकेको छ। के डिबेट गरिरहेको छौँ त हामी?
डाक्टर साहब, यो भोलि आगामी दिनमा अरू ढाई ढाई वर्षका सम्झौता कार्यान्वयन नहुँदा के हुन्छ भन्ने परिणाम पनि तपाईँले बताइदिइसक्नु भएको छ।
यस
त्यो विषय भोलि आगामी दिनले थप पुष्टि गर्छ। अब अहिले पछिल्लो समय जब सी जिनपिङको भ्रमण नेपालमा भयो, त्यस पछाडि अमेरिकामा अलि बढी नै अमेरिकीहरूलाई टाउको दुखाइको विषय बनेको जस्तो झल्को हामीले प्राप्त गर्छौँ। भर्खरै अमेरिकाको विदेश सहायक मन्त्री एलिस बेल्सले संसदमा अमेरिकी सिनेटमा उनले आफ्नो कुरा उठाइन् र नेपालको विषयमा त्यहाँ प्राथमिकताका साथ उनले आफ्नो विचारहरू प्रस्तुत गरेकी छन्। यो विषयलाई कसरी लिने भन्ने पनि एउटा पाटो छ।
होइन, यसमा त प्रधानमन्त्रीले रणनीतिक गठबन्धन भनेको सैनिक मोर्चा होइन भनेको छ नेपालको प्रधानमन्त्रीले। यो जुन विदेश सहायक मन्त्रीको कुरा तपाईँले गर्नुभएको छ, योभन्दा पहिला काठमाडौँ स्थित अमेरिकी राजदूतले चाहिँ यो इन्डो पेसिफिकको कुरा चाहिँ रणनीतिक कुरा होइन, खालि स्ट्रेटेजिक होइन, पोलिसीको कुरा मात्रै हो भनिरहेको छ नि त। फेरि यसो हो भने त अमेरिकी नेतृत्व पनि हाम्रो नेपालको नेतृत्व जस्तै छ कि क्या हो? ट्रम्पको प्रभाव हो कि क्या हो यो? किनभने ट्रम्प पनि यस्तो कुरा फेर्लेन, जे पनि गर्ने भन्नेमा त प्रचण्डभन्दा पनि बदनाम छन्। कतै त्यसको झमेलको त होइन यो। यहाँ चाहिँ इन्डो पेसिफिक भनेको चाहिँ स्ट्रेटेजिक होइन, पोलिसी हो भनेको छ यहाँ राजदूतले। अनि हाम्रा प्रधानमन्त्रीले चाहिँ स्ट्रेटेजिक भनेको सैनिक मोर्चा, सैनिक गठबन्धन होइन, खालि एउटा शाब्दिक गठबन्धन मात्रै हो भनिरहेछ। यहाँकै परराष्ट्र मन्त्रीले पनि यो कुरा भनिरहेछ। भनेपछि अन्यल बढ्यो नि त यहाँ। यस्तो बेलामा सरकारले नै श्वेतपत्र जारी गर्नुपर्ने देखिन्छ। किनभने अमेरिकी राजदूत परराष्ट्र मन्त्रीकै गएर चाहिँ चाइनासँग जुन इन्डो पेसिफिकमा हामीहरू छैनौँ भनिराखेको कुरा प्रतिक्रिया चाहिँ बेजिङबाट जारी भयो भन्ने चाहिँ यो के हो भनेर यहीँ सोधिरहेछ। अब यस्तो किसिमको जुन शाब्दिक खेल र यो रियाक्सन काउन्टर रियाक्सनको जुन कुराहरू हामी सुनिराखेका छौँ, यसले अन्यलतालाई अझ थप गरिराखेको स्थिति देखिन्छ। यसले गर्दा मुलुक नै पछि एउटा जटिल स्थितिमा गयो भने यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न यहाँ उठेको देखिन्छ। ठिक त्यसरी नै जसरी सुशील कोइरालाको पालामा उहाँबाट परराष्ट्र मन्त्री आएकी थिइन् सुषमा स्वराज, यहाँ केपी ओलीका विश्वासपात्र महेन्द्र पाण्डे भन्ने चाहिँ परराष्ट्र मन्त्री थिए। उनीहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा नेपाल र भारतको विदेश नीति समन्वयात्मक ढङ्गले चल्नेछ भनेर कोअर्डिनेटिभ फोरेन पोलिसी भन्ने शब्दावली चाहिँ त्यहाँ पारिएको छ। मैले देख्दा अब नेपालको विदेश नीति स्वतन्त्र छैन, भारतको इसाराभन्दा परतिर गएर कुनै नेपालको विदेश नीति अब अवलम्बन हुन सक्दैन। यही विषयलाई पारेर चाहिँ महराले नमानेको हुनाले माखे सामलामा परेको भन्ने कुरा पनि बजारमा छ। जे अमेरिकी सहयोग आउँछ त्यो अमेरिकी सहयोग चाहिँ भारतीय अम्ब्रेलाको थ्रु नेपालमा आउनुपर्छ भन्ने कुरा चाहिँ अमेरिका र भारतको अन्डरस्ट्यान्डिङ छ। अहिले कोअर्डिनेटिभ फरेन पोलिसीको नतिजा यहाँ देखा परिरहेछ। अब अहिले जो तिनवटा मैले नेपालको प्रधानमन्त्री, परराष्ट्र नीति, परराष्ट्र मन्त्री, अमेरिका काठमाडौँ स्थित अमेरिकी राजदूत र अमेरिकी सहायक विदेश मन्त्री, चारजनाका जुन विषयवस्तुलाई समेटेर हामी कुन निष्कर्षमा आउन बाध्य हुन्छौँ भने नेपालको परराष्ट्र नीति अब सङ्कटमा पर्दैछ। नेपालको सार्वभौमिकता पनि यो हिसाबले जाने हो भनेदेखि सङ्कटग्रस्त हुने सम्भावना प्रबल छ। यस्तो कुरामा चाहिँ नेतृत्वले ख्यालख्याल गर्न पाउँछ, यो गर्ने अधिकार उसलाई छ भन्ने डिबेट मैले देख्दा उठाउनु अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्र विषयहरू उद्घाटित भएकै छन्। आम रूपमा अहिले पछिल्लो घटनाक्रम जो विकास भयो र आज हामीले जे विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ, यी छलफलबाट आम नागरिकहरूले ठ्याक्कै के कुरा गहिरोसँगले मनन गर्नुपर्छ, एउटा कुरा त्यो राखिदिनुहोस् र जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
गहिरो कुरा के मनन गर्नु आवश्यक छ भनेदेखि हामीलाई कम्युनिस्ट झन्डामा जे ललिपप आम जनसमुदायमा पस्कने काम भयो त्यो भ्रम हो। हामी कम्युनिस्ट ट्र्याकमा छैनौँ, हामी अवसरवाद र महत्त्वाकांक्षी पदीय व्यवस्थापनको ट्र्याकमा छौँ। जस्तो अहिले प्रचण्डको पारिवारिकताको कुरा छ, त्यसपछि वर्षमान पुन अनन्तको पारिवारिकताको कुरा थियो, अब पछिल्लोचोटि मन्त्री भएका योगेश भट्टराईको पारिवारिक नियुक्तिका सूचीहरू पनि सोसियल मिडियामा छरपष्ट छन्।
सार्वजनिक भइसक्यो।
त यो नै हाम्रो अहिलेको संस्कृति हो र यो कम्युनिजमसँग सम्बन्धित छैन। कम्युनिजम भनेको त मुलुकको औद्योगिकरणसँग सम्बन्धित छ, विदेशी चासो र हस्तक्षेपसँग कसरी प्रतिरोध गर्ने भन्ने कुरासँग सम्बन्धित छ, देशभक्तिपूर्ण तरिकाले नेपाललाई कसरी चाहिँ आत्मनिर्भर बनाउने भन्ने कुरासँग सम्बन्धित। 21औं शताब्दीमा 1950को दशकको माओवादी जनयुद्ध टाइपको कम्युनिस्ट क्रान्ति सम्भव हुँदैन भन्ने कुरा त म राम्रोसँग बुझ्छु, तर त्यसो भन्दैमा यो मुलुकलाई बलियो बनाउने, यो मुलुकलाई औद्योगिकरणतिर लैजाने, यो मुलुकका मजदुर र किसानहरूको जीवनस्तर उठाउने कुरासँग पनि उदासीन हुनुपर्ने कुरा त कहिले पनि कम्युनिस्ट क्रान्तिसँग सम्बन्धित हुँदैन। जहाँसम्म थप कुरा भन्ने हो, अलिकति हामीले हरेक ठाउँमा हाम्रो नेतृत्वलाई अलिकति झकझक्याउने, वार्न गर्ने, किन यो भइराखेको छ, किन हामीले झन्पछि झन् दुःख पाइराखेका छौँ, किन कल कारखाना खुल्दैनन्, किन मुलुक औद्योगिकरणको बाटोमा जाँदैन, किन शान्ति सुरक्षा सुनिश्चित हुँदैन, किन नातावाद कृपावाद झन्पछि झन् बढेर गइराखेको छ, किन हामी सदाकाल चाहिँ एउटा सङ्क्रमणको चाहिँ दलदलमा फसेर गइराखेका छौँ, यो खालका सामान्य तर दीर्घकालीन असरका जो प्रश्नहरू छन्, सक्दाखेरि यी प्रश्न साथीहरूले उठाइदिए हुन्थ्यो। तर अब मैले अघि भने समग्र पङ्क्ति नै पार्टीकरण भएको हुनाले यसरी नेतृत्वलाई टच हुने गरी र स्वाभिमानपूर्ण आवाज उठाउने संस्कार पनि मर्दै गएको देख्छु। तिहारको पूर्व सन्ध्यामा म आम नेपाली जनसमुदायलाई अभिनन्दन गर्दै तिहारको शुभकामना दिँदै एउटा आह्वान के गर्न चाहन्छु भने हामीमा अलिकति जागरुकता चाहियो, स्वाभिमानी नेपालीको रूपमा हामीले अगाडि आउनु पर्यो। मुलुकलाई अलिकति औद्योगिकरण र समृद्धिको बाटोमा लैजानको लागि नागरिक चेतनालाई पनि जोड दिनु पर्यो। अन्तिममा चाहिँ म यो मात्रै भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हवस्, धन्यवाद।